22। के गर्न लाग्यौ? नाच हेरिरहेकी जेठा बडा महारानीले लोग्नेलाई उत्तर गरिन् र उनको गोडामा ढोक दिइन्। त्यस कोठामा भरभराउँदो आगो भएको दुईवटा चाँदीका बोर्सी थिए। बिर्को लाएको अल्मुनियम ताप्के, पित्तलले कसौडी र सानो कराई पनि तयार देखियो। ती सब सामानलाई देखाएर राजाले फेरि सोधे, यो के नि, सरकारको जिउनारको सामान ठिक पार्न लागे कि? राजाले केही भन्न लागेका थिए, तर उनले बोल्नु अघि जङ्गबहादुरले रानीलाई दर्शन गर्दै कुरा सुरु गरे। महारानी सरकारबाट पकाउने काम पनि आफैले कष्ट गरी बक्सेको। महाराजको जिउनारको सामान अरूले छोएको मलाई चित्त बुझ्दैन, महारानीले उत्तर दिइन्। आगो पनि सरकारबाट फुकी बक्स्ने तकलिफ गरी बक्सेपछि अब हामी नोकरको आवश्यकता नै परेन। महारानी, मैले खानेकुरा खाइसके भनेर राजाले त्यहाँ उनका निम्ति भोजन तयार गर्नको लागि राखिएका सबै सामग्रीहरू त्यस स्थानबाट हटाउने आदेश गरे। सरकारले पी पनि बक्सेछ। हो महारानी, जङ्गेले रहर गरेर मैले अलिकति चाखेको हो सरकार, जङ्गबहादुरले कपाल कनाउँदै भने, फ्रेन्च हुस्की छ कि भन्ने बिन्ती गरेको थिएँ, त्यो रहेनछ, व्हाइट हर्समा परियो, रहर गर्नु मात्र भयो। फ्रेन्च हुस्की मसित छ, सरकारसित भएको फ्रेन्च हुस्की होइन होला। 2 सिसी फ्रेन्च हुस्की ताबेदारले पाउमा चढाइ पठाएको थिएँ, त्यो दरबारबाट बाहिर गइसकेछ। अरू त्यस्तो यहाँ बजारमा किन्न पाइँदैन। यहाँ त के, युरोपमा पनि सबै ठाउँमा त्यो फ्रेन्च हुस्की पाउन मुस्किल छ। पाउन मुस्किल होस् या सजिलो त्यो कुरा मलाई थाहा छैन, तर ती 2 सिसी फ्रेन्च हुस्की मसित छन्। जङ्गबहादुरलाई महारानीको भनाइमा पत्यार परेन। राजाले पनि अविश्वासको हाँसो गरे। तर महारानीले साँच्चा साँच्चीका मुख लगाएर फ्रेन्च हुस्की आफूसित भएकोमा जिद्दी गर्न थालिन्। सत्यको शपथ खाइन्, खैल्याऊ हेरौँ। राजाले सत्य झुटो पत्ता लगाउनका निम्ति त्यो फ्रेन्च हुस्कीको सिसी आफ्नै आँखाले हेर्न खोजे। रानीले घन्टी ठोकिन्। एक दफा सुसारे देखा पर्न आए। ठुलद्वारे, जा, अस्ति युवराजा धीराजले मलाई पठाएको तारले बाँधिएका 2 सिसी ढुकुटीबाट झिकेर ले। द्वारे सिसी लिन गई, अरू सुसारे पनि उसैसित बाहिर निस्के। जङ्गे भन्दै महारानीलाई सोमनाथले आज गरेको चरित्र। महापण्डित सोमनाथले जगतजङ र शाहजादीको विवाह गराउनका निम्ति जुन रहस्यपूर्ण जाल रचेर वीर शमशेरसित शाहजादीको विवाह नजुर्ने बहाना बनाएको थियो, ती सबै कुरा जङ्गबहादुरले महारानीलाई भन्न थाले। अध्योपान्त सुनाए। जेठा बडा महारानीलाई यस कुराको पहिले नै सूक्ष्म रूपले संकेत प्राप्त भइसकेकोले अहिले केही आश्चर्य प्रकट गरिनन्, तर सोमनाथले चिना भनेर दिएकोमा अर्कै कागत परेको सुनेर उनी हाँस्न थालिन् अनि हँसिलो मुख लगाएर बोलिन्, मेरा छोराहरूको पनि त्यही चाल छ। के सरकार? प्रधानमन्त्रीले तुरन्त सोधे। युवराजहरूको मनसाय के छ? युवराजा धीराजले तेरो छोरीहरूसित बाहेक अरूसित विवाह नगर्ने रे। माहिला नरेन्द्रको पनि त्यस्तै जिद्दी छ। विवाह नहुँदै माया प्रीति गर्ने यो कुन देशको चलन आयो अचेल? महारानीले बुढ्यौली पाराले भनिन्। आफ्नो जीवनभरको आकांक्षा पूर्ति हुन लागेको जानेर जङ्गबहादुर मनमा नै अत्यन्तै खुसी भए, तर यस्ता कुरामा मनको हर्ष एक्कासी बाहिर प्रकट गर्न लाभदायक नठानेर उनले संयमसित बोले, खै सरकार, मेरा छोरीहरू ज्यादै साना छन्, अहिले दरबार रिजाउन सक्ने उनीहरूको उमेर पुगिसकेको छैन, तालिम गर्दैछु। त्यही बेला ठुलीद्वारे जो तारले बेरिएका सिसी लिन ढुकुटीमा गएकी थिए आइपुगी र बडा महारानीको सामुन्ने 2 सिसी राखिदिए। ती सिसी देख्ने बित्तिकै फ्रेन्च हुस्की जङ्गबहादुरले चिने। आश्चर्य, उनले भने, मैले यहाँ चढाइ पठाएको फ्रेन्च हुस्कीका सिसी यिनै हुन्। राजा पनि जिल्ल परे। शाहजादी कहाँबाट जगतजङलाई बक्सिस पठाएको हुस्की फेरि दरबारभित्र कसरी आइपुग्यो भन्ने बारे त्यहाँ कुरा हुन थाल्यो। युवराजा धीराजले आफू कहाँ राख्नु पठाएको कुरा महारानीलाई याद थियो, तर युवराजा धीराजले कहाँबाट प्राप्त गरे भन्ने बारेको रहस्य उनलाई पनि जानकारी नभएकोले जिल्ल परिन्। सरकार, ठुलीद्वारेले अघि सरेर भने, ती 2 सिसी प्रधानमन्त्रीका छोरीहरूले युवराजा धीराज कहाँ चढाइ पठाएका थिए। त्यो बहुमूल्य चिज भएको हुनाले युवराजा धीराज सरकारबाट यहाँ बडा महारानी कहाँ राख्न पठाइबक्सेको। यी सिसीहरू फ्रान्सबाट उपहार स्वरूप थापाथली आइपुगे। थापाथलीबाट राजदरबार चढाइ पठाइए। राजदरबारबाट प्रेमपूर्वक मनहरामा बक्सिस गयो। मनहराबाट राजदरबारमा पुनः प्रेमपूर्वक सौगात चढाइ पठाइयो। यी सिसी यसरी हाताहात नाचेकोमा राजा रानी दङ्ग परी हाँसे।
अनि हाँस्दै, जङ्गे, तैँले तेरा छोरीहरूको उमेर पुगेको छैन भन्थिस्, तर तिनीहरूले युवराजा धीराज कहाँ चढाइ पठाएका यी सौगातबाट कुरा बुझिन्छ कि तिनीहरूको विवाह योग्य उमेर पुगिसकेछ भनेर राजाले हाँसो गर्न लागे। फ्रेन्च हुस्की खुल्यो। सरकार जिउनार नहोस्, रानीले भनिन्। अघि पनि जिउनार भइसकेको रहेछ। पिउने कि नपिउने भन्ने विचारले राजाको दुई मन भइरहेको थियो। जङ्गबहादुरको मुखबाट तुरन्त वाक्य निस्क्यो, रक्सीले केही खराब गर्दैन सरकार, यसले प्यास मेटाउँछ, पाचन शक्ति बढाउँछ, शरीरको मांसपेशी पुट्ठामा शक्ति पैदा गरिदिन्छ, मनको नियास्रो हराउँछ, रगत सफा गरिदिन्छ, कलेजो खखाल्छ, बुढ्यौली हटाएर ठिठ्यौली बनाउँछ, जिउ चङ्गा हुन्छ। यसले आयुको पनि वृद्धि हुन्छ। यो जति पिई बक्सिन्छ उति असल। राजाले ढोकातिर फर्केर चलिरहेको प्रसङ्ग अन्त्यतिर मोड्न खोजे। बाहिर को छ? सोमनाथलाई माथि बोला। हस् सरकार भनेर बाहिरबाट 5-6 वटी चाकर्नी त्यहाँ देखा पर्न आए अनि राजालाई दर्शन गरेर सोमनाथलाई बोलाउन तल ओर्लिए। जङ्गे, राजाले प्रधानमन्त्रीतिर हेरेर भने, बेलायतको गफ गर। सरकार आधी गिलास भुइँमा राखेर जङ्गबहादुरले कुरा झिके। बेलायतमा प्रधानमन्त्री सागको पात फेरिएको जस्तै बराबर बदली भइरहँदा रहेछन्। त्यस्तो फितुलो राजकाज गरेर त्यहाँका शासकहरूले कति दिन महारानीबाट जस पाउन सक्ने हुन्? मलाई व्यवस्था ठिक लागेन। त्यो कुरा तैँले त्यहाँका प्रधानमन्त्रीलाई सम्झाइनस्? महाराज, तिनीहरू मेरा कुरा के सुन्थे? झन् उल्टो तिनीहरू यहाँ नेपालमा पनि बेलायतको जस्तो शासन पद्धति सुरु गर्न भनी सधैँ मलाई सल्लाह दिन्थे। किन? राजाले चाख मानेर सोधे। भीमसेन थापा र माथवर सिंहको प्रधानमन्त्रीत्वमा गोरा जातिलाई एसियाबाट धपाउने सधैँ योजना हुन्थ्यो। तर परिस्थितिले गर्दा जङ्गबहादुरको शासनकालमा ठिक त्यसको विपरीत अंग्रेजसित घनिष्ठ मित्रता कायम भयो। नेपालको यो वैदेशिक नीति अंग्रेजलाई लाभदायक भयो र नेपालको अंग्रेजसित मित्रता बढ्दै गयो। त्यसै हुनाले भिक्टोरिया महारानी लगायत बेलायतका सबै उच्च कर्मचारीहरूले नेपालमा संसदीय प्रजातन्त्र व्यवस्थाको प्रारम्भ गर्न सच्चा सल्लाह दिएका थिए। तर त्यस कुराको जङ्गबहादुरले महत्व बुझ्न सकेनन् र कुहिरो काग जस्तै भएर जिल्लिएका थिए। त्यसै हुनाले अंग्रेजले जुन शब्दले त्यो सल्लाह प्रदान गरेका थिए उनले त्यही शब्द र वाक्यद्वारा राजाको समक्ष छोटकरीमा दोहोर्याउन थाले। नेपालको राजनीतिक व्यवस्था खतराले खाली छैन रे। यस व्यवस्थाले मेरो र मेरा सन्तानको नाश हुन सक्दछ अनि राजाको पनि कल्याण हुँदैन भनेर तिनले ठोकुवा गरे। सरकार राजाको कल्याण हुँदैन भनेको सुनेर रानीको मुख अँध्यारो भयो। जङ्गबहादुरले पनि अंग्रेजले यो सल्लाह दिएकामा तिनसित चित्त दुखाएका थिए। अहिले पनि दिगदार देखिए। राजा पनि अरू कुनै कल्याणकारी उपाय सोच्नका निम्ति मन र मस्तिष्कलाई काममा लगाएर आफू मौन रहे। त्यही बेला पण्डित सोमनाथ देखा पर्न आइपुग्यो र स्वस्ति गर्न थाल्यो। क्या हो सोमनाथ, अंग्रेजले नेपालमा पनि उनीहरूको देशको जस्तो राजनीतिक प्रणाली लाद्न खोज्दा रहेछन्, यसको के तात्पर्य हो? सरकारबाट अपनाइबक्सेको सफल वैदेशिक नीतिको फलस्वरूप अंग्रेज जातिबाट प्राप्त भएको यो निष्कपट सल्लाह हो। सरकारबाट यसको कदर गरिबक्सनु पर्दछ महाराज। महाराजलाई चित्त बुझेन। तिनीहरूका कमारा हौँ र? महारानीले पनि मन नपराएर बोलिन्। तिनले जसो भन्छन् हामीले उसै गर्नुपर्ने। कुनै अनुभवी व्यक्तिले कसैलाई शिक्षा दियो भने त्यो शिक्षा प्राप्त गर्ने मानिस कमारो हुन सक्दैन, बरु भविष्यमा त्यस मानिसले बढी अनुभव प्राप्त गरेर आफै प्रसिद्ध शिक्षक बन्न सक्दछ भन्ने सोमनाथसित तयारी उत्तर थियो। तर त्यसो गर्नाले रानीलाई ओठे जवाफ गरेको जस्तो पर्न जाने भएकोले सोमनाथ बोल्न सकेन, खालि हात जोडेर उभिरह्यो। यो पण्डितको मनसाय मैले सबै बुझिसकेको छु सरकार, जङ्गबहादुरले हाँस्दै बोले। म माथि अंकुश हाल्ने, सरकार बाँधी बक्सेपछि नेपालमा भाँड भैलो चलाउने यिनको दाउ हो, अरू कुनै कुरा होइन सरकार। यिनी चाहन्छन् बेलायतको जस्तो भाँड भैलो र उच्छृङ्खल राजनीति। प्रधानमन्त्रीको भनाइमा राजा रानीलाई चित्त बुझ्यो र हाँस्न थाले। सोमनाथको विचार ठिक जङ्गबहादुरको भनाइको विपरीत थियो। संसद गठन भएपछि आज राजामाथि जुन नैतिक बन्धन छ त्यसबाट मुक्त भइबक्सन्छ भन्ने। तर पण्डितले जसरी महारानीको विपरीत बोल्न सकेन त्यसरी प्रधानमन्त्रीसित पनि राय बजाएन, चुप लागेर उभिरह्यो। राजकाज विषयक गफ निकै बेर चल्यो। त्यस विषय धेरै छलफल गरिरहनुमा राजाको भित्री उद्देश्य थियो जगतजङलाई जङ्गबहादुरको पदको पहिलो उत्तराधिकारी घोषित गर्ने उपाय पत्ता लगाउनु। जङ्गबहादुरको अर्कै दाउ थियो।
कास्की र लमजुङको श्री 3 महाराजको पदवी प्राप्त गर्ने। सोमनाथ चाहन्थे नेपालमा कानूनी शासन पद्धतिको स्थापना, अर्थात् ठिक बेलायतको जस्तो शासन पद्धति आरम्भ गर्ने। यी तीनै व्यक्तिले आफ्नो मनको इच्छा प्रष्टसित प्रकट गर्न सकेनन्। त्यसैले जङ्गबहादुरको बेलायतमा स्वागत भएको गफ चल्यो। कहिले रणबहादुर शाहको हत्या भएको कुरा उठ्यो, कहिले बेलायतमा 2 शताब्दीसम्म राजा प्रजाको बीचमा सङ्घर्ष भएको र अन्त्यमा संसदीय प्रजातन्त्र प्रणालीको सुरुवात भएदेखि त्यहाँ शासन व्यवस्था सुचारू रूपले चल्दै आएको अनि बेलायतमा विकास भएको कुरा उठ्यो। जापानको पनि करिब बेलायतसित मिल्दोजुल्दो इतिहास थियो, त्यस विषयमा पनि कुरा चल्यो। अरू धेरै युरोपका देशहरूको इतिहास पनि सोमनाथले सुनायो। आखिरमा आएर जङ्गबहादुरलाई श्री 3 महाराजको पदवी प्रदान गरेपछि राजा जङ्गबहादुर र सोमनाथ यी तीनैजनाको मनको भित्री आकांक्षा पूर्ति हुने सम्भावना देखिन आयो। जङ्गबहादुरले श्री 3 महाराजको पदवी पाएपछि उनको मनको इच्छा पूरा हुने भइहाल्यो। राजा सुरेन्द्र जगतजङलाई जङ्गबहादुरको पहिलो उत्तराधिकारी बनाउन चाहन्थे, तर प्रधानमन्त्रीको छोरा उत्तराधिकारी भएको कतै पनि इतिहास पाइएन। अब जङ्गबहादुरलाई महाराजको पदवी प्राप्त भएपछि जगतजङ स्वत जङ्गबहादुरको पहिलो उत्तराधिकारी हुने भइहाले, किनकि महाराजको छोरा उत्तराधिकारी भएको सर्वत्र इतिहास थियो, अन्तर्राष्ट्रिय नियम र प्रचलित कानून थियो। यसरी राजाको इच्छा पनि जङ्गबहादुर महाराज भएपछि पूरा हुने भइहाल्यो। श्री 5 र श्री 3 को आदरणीय सिंहासन राजकीय झमेलाबाट अलग राखेर संसद खडा गर्ने उपाय सोच्न सजिलो पर्छ भन्ने सोमनाथले पनि आशा गर्यो। अब जङ्गबहादुर श्री 3 महाराज हुने भएपछि युवराज त्रैलोक्यका पत्नीहरू पनि महाराजकी छोरीहरू हुने भए, शाहजादीहरू पनि महाराजकै घरानामा विवाह भई जाने भए। यसले गर्दा जङ्गबहादुर श्री 3 भएकोमा श्री 5 बडा महारानी पनि खुसी भइन्। यसरी जङ्गबहादुरले महाराजको पदवी पाउने भएकोमा सबै खुसी भए। जङ्गबहादुरले कास्की र लमजुङका महाराजको पदवी पाए, श्री 3 भन्ने र आफ्नो थर पनि राणा घोषित गर्ने भए। यही खुसियालीमाथि झन खुसियाली थप्नको लागि जगतजङ र शाहजादीको विवाह हुने पक्का पक्की तय भयो। फ्रेन्च हुस्कीको दुवै सिसी रित्तिए।